संसदको बैठक पनि अब बस्ने भन्ने कुरा पनि आइराखेको छ र त्यहाँ चाहिँ त्यसको तयारी के भइराखेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि संसद सचिवालयका सहप्रवक्ता दर्शन धमला यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
हस्, धन्यवाद, नमस्कार।
अहिले के छ यहाँहरू अब संसदको बैठक बस्ने भन्ने कुरा पनि आइराखेको छ, त्यो बैठकको तयारी चाहिँ कतिको चलिराखेको छ, कसरी चाहिँ त्यसको व्यवस्थापनको काम चाहिँ यहाँहरूले अगाडि बढाइराख्नु भएको छ?
एकदमै सही प्रश्न राख्नुभयो। अहिले छैटौँ अधिवेशनको तयारीको लागि गृह कार्य भइरहेको छ। छैटौँ अधिवेशनको सम्भावना पनि त्यतिकै छ, किनभने हाम्रो संविधान तथा कानुन व्यवस्था अनुसार यो महिनाभित्र अधिवेशन आह्वान भइसक्नुपर्छ र बैठक बसिसक्नुपर्ने प्रावधान छ। र हामी सचिवालयले विशेष गरी यसलाई मध्यनजर गरेर होमवर्क गर्दैछ। विशेष गरी अरू समयभन्दा यसपालिको समय भनेको अलिक फरक खालको समय हो र परिस्थिति फरक छ। सचिवालयले बैठक व्यवस्थापन गर्दाखेरि विगतका व्यवस्थापन गर्नुभन्दा अहिले विशेष फरक तरिकाहरू जस्तो स्वास्थ्य सुरक्षामा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। त्यसको साथै सचिवालयले सिट व्यवस्थापन कसरी दूरी कायम गर्न सकिन्छ भन्ने कुरा पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब अधिवेशन आह्वान हुँदा र बैठक सुचारू हुँदा दुवै सदनका बैठकहरू निरन्तर चलिरहँदाखेरि कम्तीमा पनि 1100-1200 व्यक्तिहरूको मुभमेन्ट हुने ठाउँ हो त्यो। त्यसैले विशिष्ट परिस्थितिमा यो विशेष अवस्थामा त्यो स्वास्थ्य सुरक्षालाई सावधानीतापूर्वक कसरी चलाउन सकिन्छ भनेर हेर्नुपर्ने पनि छ र सचिवालयको लागि यो चुनौतीपूर्ण काम पनि हो। त्यसैले हामीले के गरेका छौँ भनेदेखि एकजना सदस्य र अर्को सदस्यको बिचको दूरी कायम गर्नका लागि कम्तीमा एउटा सिट छोडेर अल्टरनेट हुने गरी हामीले सिटको व्यवस्थापन गर्दैछौँ। त्यो एकजना सदस्य र अर्को सदस्यको बिचको दूरी चारैतिर करिब 2 फिटको फरक हुने गरी हामीले त्यसलाई व्यवस्था मिलाएका छौँ, मिलाउँदै पनि। त्यसै गरी स्वास्थ्य सुरक्षालाई विशेष सावधानी अपनाउनको लागि हामीले डिसइन्फेक्सन कसरी गर्न सकिन्छ, त्यस्ता गेटहरू राखेर गर्न सकिन्छ कि स्प्रेहरू गरेर चाहिँ अलिक सुरक्षित बनाउन सकिन्छ भनेर पनि हामी होमवर्क गर्दैछौँ। यसका साथै सदस्यहरू अथवा त्यहाँभित्र प्रवेश गर्नुपर्ने कर्मचारीहरू प्रवेश गर्नुभन्दा अगाडि फिभर चेक गर्ने, सेनिटाइजर युज गर्ने लगायतका कुराहरू पनि गर्नुपर्छ भनेर हामीले त्यसको व्यवस्थापन गर्दैछौँ। यसका अतिरिक्त हामी गर्नुपर्ने तयारीका कुराहरू हुन्छन्, जस्तो प्राविधिकतर्फ हेर्नु भने साउन्ड सिस्टम, माइक कुराहरू पनि गर्नुपर्ने हुन्छ। अनि यसका अतिरिक्त जो हामीले देख्दैनौँ तर सूक्ष्म रूपले व्यवस्थापन गर्नुपर्ने कुराहरूलाई पनि हामीले तयारी गरिरहेका छौँ। जस्तो अहिले भनौँ अब भइरहेको हाम्रो जुन हलहरूको त्यो स्पेस हो, त्यो स्पेसलाई उपयोग गर्दै सदस्यहरू सहज ढङ्गले दूरी कायम गर्दै राख्नका लागि थप सिटहरू व्यवस्थापन गर्नुपर्ने अवस्था छ। हामीले त्यसरी नै व्यवस्था। त्यसैले यी सम्पूर्ण कुराहरूको हकमा सचिवालयले पूर्ण रूपमा तयारी गर्दैछ, व्यवस्था मिलाउँदैछ र यदि आह्वान भइहाल्यो भनेदेखि त्यसको व्यवस्थापन गर्नका लागि
जस्तो यहाँले जानकारी गराउनुभयो, खास गरी स्वास्थ्यलाई केन्द्रमा राखेर त्यो सतर्कता अपनाउने काम त छँदैछ, त्यसको साथसाथमा सचिव त्यो जुन संसद बैठक छ त्यसमा चाहिँ त्यो दूरी कायम गर्दै गर्दाखेरि थप सङ्ख्या पनि राख्नुपर्ने होला, अथवा यो कहिलेसम्म चाहिँ सकिएला, यहाँहरूले चाहिँ कहिलेसम्म चाहिँ यो सम्पूर्ण प्रक्रिया चाहिँ सक्ने अनुमान गर्नुभएको छ?
हामीले केही समयदेखि संसद अधिवेशन आह्वान हुन सक्छ भन्ने पूर्व आकलन गरेर नै हामीले केही समय काम गरिरहेका छौँ। हामीले करिब करिब 80% जति कामहरू अलमोस्ट सकिसकेका छौँ। जो त्यति बेलै गर्नुपर्ने कामहरू अधिवेशन आह्वान भएपछि गर्नुपर्ने कामहरूको हकमा हामी त्यति बेलै गर्छौँ। पूर्व रूपमा गर्नुपर्ने कामहरूको हकमा हामीले लगभग लगभग सकिसकेका छौँ। हामीले अधिवेशन आह्वान हुन साथ हामी बैठकको मिति तय भएपछि त्यो मितिभन्दा अगाडि नै हामीले सबै कुराहरू सक्छौँ।
त्यस्तै गरी जस्तो अहिले आइराखेको यहाँले भन्नुभयो कि धेरै जसोको त्यो थर्मोमिटरले ज्वरो चेक गर्नेदेखि धेरै कुराहरू आइराखेको छ, तर त्यो हुँदाहुँदै पनि अहिले त जस्तो आरडिटीबाट टेस्ट गर्दै गर्दाखेरि पनि त्यसमा भेटिएको, फेरि यता पिसिआरमा नभेटिएको जस्तो कुराहरू पनि आइराखेको छ। त्यही भएर संसद बैठक आह्वान हुनुभन्दा अगाडि अथवा संसद सबैको त्यो जमघट हुनुभन्दा अगाडि चाहिँ त्यहाँभित्रको सोसल डिस्ट्यान्सिङको कुरा त छँदै होला, तर सबैको चाहिँ टेस्ट हुन्छ कि हुँदैन अथवा त्यो विषयमा चाहिँ यहाँहरूले के सोच्नु भएको छ पिसिआरकै कुराका, पिसिआर टेस्टको कुरामा?
हामीले त्यसको बारेमा पनि हामीसँग भएको स्वास्थ्य कर्मचारीहरूसँग पनि यो बारेमा छलफल चलाइरहेका छौँ। यसका अतिरिक्त स्वास्थ्य क्षेत्रका बाह्य क्षेत्रमा रहेका विज्ञहरूसँग पनि हामीले यो विषयमा कसरी व्यवस्था गर्न सकिन्छ भनेर हामीले छलफल गर्दैछौँ। सम्भवतः हामी योतर्फ पनि यो कामलाई पनि पुरा गर्नेछौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र यहाँहरूले गरिराखेको तयारीको विषयमा पनि जानकारी गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दशरथजी।
हस्, धन्यवाद। जनता टेलिभिजनलाई पनि सचिवालयको धारणा राख्ने मौका दिनुभएकोमा यहाँहरू सबैलाई, टेलिभिजनको परिवारलाई धन्यवाद व्यक्त गर्दछु।
हस्, उहाँ हुनुहुन्थ्यो संसद सचिवालयका सहप्रवक्ता दशरथ धमला र उहाँसँग हामीले यति बेला संसदको बैठक आह्वान गर्ने भनेर बताइरहँदाखेरि त्यहाँको तयारीको विषयमा चाहिँ जानकारी लियौँ र उहाँले दिएको जानकारी अनुसार संसदको बैठक राख्नुभन्दा अगाडि कसरी चाहिँ त्यसलाई सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ काम भइराखेको छ र अहिलेसम्म आजको दिनसम्म आउँदाखेरि 80% काम सकिसकेको र अब 20% काम पनि चाँडै नै सक्ने भन्ने उहाँको दलिल रहेको थियो।